यतिखेर म ललितपुरको जावलाखेलमा छु। आज यस ठाउँमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा ऐतिहासिक भोटो जात्रा मनाइँदैछ। भोटो अवलोकन गर्न राष्ट्रपति पौडेलसँगै प्रधानमन्त्री बालेन शाह लगायतका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहनेछ। भोटो देखाएसँगै उपत्यकाको सबैभन्दा लामो रातो मच्छिन्द्रनाथको रथयात्रा समापन गरी मूर्तिलाई बुङमती लगिनेछ। ललितपुरको यस जावलाखेलमा आज भोटो जात्रा हेर्नको लागि मानिसहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। वर्षा र सहकालका देवता श्री रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम तथा मुख्य आकर्षण भोटो जात्रा आज मनाइँदैछ। यो जात्रा नेपालको सबैभन्दा लामो रथयात्रा मानिन्छ। भोटो देखाउने यो जात्रा लिच्छवीकालीन राजा नरेन्द्र देवको पालादेखि अविच्छिन्न यो जात्रा चलेको विश्वास गरिन्छ। काठमाडौँको उपत्यकामा मनाइने नेपालको सबैभन्दा लामो जात्राका रूपमा प्रख्यात रातो मच्छिन्द्रनाथको रथयात्रा समापन गर्ने अवसरमा भोटो जात्रा मनाइन्छ। ऐतिहासिक किंवदन्ती अनुसार कुनै समय टौदहका नागराज कर्कोटकले आफ्नी नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई अनेक बहुमूल्य रत्न जडित भोटो उपहार दिएका थिए। एक दिन उक्त भोटो लगाएर खेत खन्न निस्किएका वैद्यले खेतको आलीमा भोटो राखेर काम गर्न थाले। साँझ घर फर्किने बेलामा भोटो भेटिएन। दुखी हुँदै घर फर्किए। त्यही बेला सहरमा मच्छिन्द्रनाथको जात्रा चलिरहेको थियो। भोटो भेटिने आशले उनी मच्छिन्द्रनाथको जात्रा हेर्न भेला भएको भिडमा पुगे। एउटा राक्षस जस्तै देखिने भूतले उक्त भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो मागे। भूतले दिन अस्वीकार गर्यो। दुवैका बीच वादविवाद र भोटो खोचाखोच हुन थाल्यो। भिडमा होहल्ला भएपछि दुवैलाई राजा समक्ष पुर्याइयो। राजाले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनन्। उनले साक्षी वा प्रमाण लिएर नआउन्जेल भोटो मच्छिन्द्रनाथको जिम्मामा रहने निर्णय सुनाए। उक्त निर्णयपछि दशी प्रमाणसहित आउनेलाई दिने निर्णय सुनाउँदै राजाले 3 पटक भोटो सबैलाई देखाए। त्यस बेलादेखि भोटो खोचाखोच भएको स्थान ललितपुरको जावलाखेलमा प्रत्येक वर्ष भोटो देखाउन थालिएको हो। आजको यस मच्छिन्द्रनाथको साथमा मणिमाणिक आदि बहुमूल्य रत्न जडिएको भोटो दर्शन गर्नाले मनोवाञ्छित फल प्राप्त हुनुको साथै चिन्ता हट्ने र शान्ति मिल्ने जनविश्वास रहेको छ। ज्योतिषीले दिएको साइतमा मच्छिन्द्रनाथको रथ तानेर थटी टोलबाट जावलाखेल पुर्याइएको चौथो दिन रथको बुर्जाबाट भोटो देखाइने हुँदा यस जात्राको निर्धारित तिथि भने छैन। भोटो जात्रा सकिएपछि विधिवत मच्छिन्द्रनाथको रथयात्रा समापन हुन्छ। त्यसपछि मच्छिन्द्रनाथलाई रथबाट ओह्रालेर प्राचीन कलात्मक खाटमा राखी सांस्कृतिक बाजागाजासहित जावलाखेलबाट बुङमतीको मन्दिरमा 6 महिनाका लागि विराजमान गराउन लैजाने परम्परा छ।